के सब्जी बनाइस्?
फर्सी।
ए, अब बिहानै फर्सी, बेलुकै फर्सी, दिउँसै फर्सी, त्यही काम छ। दाल बना न, दाल बना, अरू सब्जी बना, केही भाजी बना।
दाल मलाई मिठो लाग्दैन हौ।
तँलाई मिठो लाग्छ, मलाई त मिठो लाग्छ नि त।
पकाउने मान्छेलाई मिठो लाग्नु पर्यो, खाने मान्छेलाई मिठो लागेर भयो नि त।
त्यही त।
पकाउने मान्छेले मिठो लागे पो मिठो पारेर बनाइदिन्छ त, मिठै नलागेपछि कसरी बनाइदिन्छ मिठो पारेर?
अन्त अब बिहान त तँलाई फर्सी मिठो लाग्छ भने सधैँ त फर्सी नै मात्रै पकाइराख्छस् त।
यत्रो सिँगै हरियो फर्सी ल्याएको छ, अनि के गर्नु त, फ्याँक्नु त्यसलाई?
मैले चाहिँ बुढीले मिठो मिठो पकाउँछ भनेर घरबाट लिएर आएको अरे, खाना राम्रो राम्रो पाइन्छ भनेर। अब बिहानै फर्सी बेलुकै फर्सी खाइराख्नु।
बुढीलाई जे मिठो लाग्छ बुढालाई त्यही मिठो लाग्नुपर्छ।
त्यही त।
सब्जीको कुरो चाहिँ बात दिनु त, भरे उहाँ बर्थडेमा बोलाएको छ, गिफ्ट ठिका पार्नु त।
कहाँ कसको बार्थडे?
ऊ सानो केटाको बर्थडे छ।
के गिफ्ट ठिक्क पार्नु? त खाममा 10 रुपियाँ हाल न एउटा।
कति रुपियाँ?
10 रुपियाँ।
10 रुपियाँ गिफ्ट दिनु के भन्छ मान्छेले, लाज मर्दो।
अनि के त अन्त के तँ भन त, बोलाएका छन् के भनेर? छोराको बर्थडे छ, तपाईँहरू दुईजना आउनु, आशीर्वाद दिनु भने कि भनेनन्? टिको लगाएर आशीर्वाद दिनु भनेका छन् कि छैनन्? अन्त
आशीर्वाद दिनु भनेका छैन, बर्थडे खान आउनु भनेका छन्।
खाना आउनु भनेका छन्, गिफ्ट लिएर आउनु भनेका छन्।
गिफ्ट लिएर आउनु त कहाँ भन्छन् त उनीहरूले, अनि अब आफूले पो दिनु पर्यो त, बर्थडे भनेर एउटा उपहार दिनुपर्छ, गिफ्ट भनेको दिनुपर्छ।
त्यही त, त्यही खाममा 10 रुपियाँ हालेपछि उनीहरूले हेर्दैन नि त, उहाँ खाम कति दिने हुन्छन्, भरे 500 रुपियाँ चाहिँ पण्डितजीले दिएको रहेछ भन्दैनन्।
खाना मात्रै जानु त, खाना नपाए जस्तो
अनि त्यहाँबाट अर्काले 500 रुपियाँ दिएको रहेछ भने
भन्दैन त, हेर्दैन नि त, कसले थाहा पाउँछ कसले कति दियो।
त्यही त, त्यो कुरो होइन नि त। 10 रुपियाँ एउटा हाल।
अनि 10 रुपियाँ एउटा हाल्छन् त, अनि मान्छेले के भन्छन् हो भरे त्यस्तो भन्छ, पण्डितजीले 10 रुपियाँ दिनुभएको छ भनेर भन्यो भने चाहिँ के गर्नु त?
यहाँ सामनेमा खोलेर हेर्छन् कसैले गिफ्ट?
त्यतिखेर त हेर्दैनन् नि त, जानु
खाममा 10 रुपियाँ हालेर जाउँ न, टन्न खाएर आउँ।
होइन, आफूलाई लाज लाग्नु पर्ने हो अलिकति, 10 रुपियाँ दिनु भनेर लाज लाग्दैन तपाईँलाई? एउटा बर्थडे खाना यति खाना त यति खोज्नुहुन्छ त,
उनीहरूले बोलाएका छन् बर्थडे खाना आउनु भनेर, खानै आउनु भनेर बोलाएका छन् त, खानै त जाने हो त। अनि त्यहाँबाट
खाना मात्रै गर हुँदैन, केही एउटा लिएर पनि जानुपर्छ।
10 रुपियाँ एउटा हाल, तर किन जाउँ दुईजना टन्न खा।
तपाईँ एक्लै जानु त्यसो भए बर्थडे खान, म जान्नँ त्यस्तो।
किन?
10 रुपियाँ लिएर बर्थडे खान जान्छु कि क्या हो, मान्छेले के भन्छन्?
राम राम, 10 रुपियाँ अरे, 10 रुपियाँ कमाएर त पहिले 10 रुपियाँ कमाएर देखा एक दिनमा, अनि हुन्छ कति हुँदो, कष्ट हुँदो रहेछ पैसा कमाउन भनेपछि।
त्यसो भए बर्थडे खान पनि नजानु।
किन नजानु?
उनीहरूलाई बिचराहरूलाई एउटा एकजनाको खाना त बाँच्छ उनीहरूलाई, एकजनाको खाना त उनीहरूले त कमाएरै त गरेका।
बोलाएका छन् भने त म त जान्छु। दस्तुरमा बोलाएका छन्, म मुरी मुरी आशीर्वाद दिएर आउँछु गएर, टिको लगाएर खाममा पैसो हालेर 10 रुपियाँ एउटा हालेर मुरी मुरी आशीर्वाद दिएर आउँछु म।
रिस नउठाउनु नि तपाईँ, भयो म जान्नँ नि त्यस्तो 10 टका लिएर चाहिँ बर्थडे खानु, ल तपाईँ एक्लै जानुभयो, म जान्नँ।
पनि गिफ्ट ठिक भयो, यत्रो गिफ्ट दिँदा त हुन्छ बर्थडेमा खाना पनि, यत्रो खाममा लगेर दिएको छ
के ठिका पार्नु अरे भरे
बर्थडेलाई। मन ठिका पारे त ल त, अब पारे नि त, यहाँ छ नि त।
के पार्नु भयो? पैसो
अँ
10 टकै पैसो
थेत, 10 टका होइन, बेसी दिएको छ त।
कति
तैँले अघि कराएकाले मैले यहाँ अरू पनि हालिदिएको छु,
कति कति रुपियाँ हाल्नु?
हालिदिइरहेको छु नि त, भरे उहीँ गएर दिनुपर्छ हो।
ए उहाँ गएर म फेरि गिफ्ट हेर्छु, उहाँ गएर त यहाँ घरमा नहेरिकन म उहाँ गएर गिफ्ट हेर्छु।
यहाँ ठिकै छ हौ, हेर्न त लु,
तपाईँको बानी बेहोरा मैले जानेको छैन, यहाँ गएर नहेर्नु र उहाँ गएर हेर्नु अरे।
हेर्न त, हेर यहाँ के तिर छ लु त। मैले त्यो तैँले भनेको भन्दा बेसी नै हालिदिएको छु, कुरो बुझिस्?
छि, कति टका हाल्नुभयो तपाईँले? 10 टका भनेको ठाउँमा 20 टका हालिदिनु भएछ।
यहाँ अनि राम यस्तो रातो
यति लामो यो खाममा, यति लामो खाममा 20 रुपियाँ हालेर
अँ त, अनि त खाममा यस्तो राम्रो रातो 20 टका हालिदिएको छ, त्यहाँभन्दा कति दिनु भन् त? एउटा केटाकेटी मान्छे हो त त्यो।
राम राम, केटाकेटी मान्छे भएर के गर्नु?
के त
मान्छेले के भन्छ, लाज मर्दो, लाज मर्दो हुँदैन। 20 रुपियाँ पैसा लिएर जानु, त्यत्रो ठुलो बर्थडे पातेका, यत्रो ठुलो बर्थडे पातेका छन् त, देख्नु न कत्रो पेन्डल हालेर पातिरहन् बर्थडे।
राम हेर त, हामीहरू 40-40 मन्त्र पढ्दाखेरि पहिलो 10 रुपियाँ गणेशजीलाई नि चढाउँछन्, थाहा छ? 40वटा मन्त्र पढ्नुपर्छ एकपल्टमा 10 रुपियाँ कमाउनका लागि। अनि 20 रुपियाँ पो दिएको छ त केटाकेटी मान्छेलाई।
त्यस्तो हुँदैन नि त। त्यो तपाईँले मन्त्र पढेर भनेको भिन्दै हो, यो बर्थडे खाना बोलाएको भन्दा खाना त यति खानुहुन्छ त, भरे त अन्त के अरे दिउँ भनेर सोध्नै पर्दैन त, बोलाइ बोलाइ हो यताले यताले गर्दै मागी मागी खानुहुन्छ त। अनि
खान त के त यत्रो ठुलो टोय ल्याइदिउँ त एउटा गएर बजारबाट।
त्यो कुरो भनेको होइन नि त, पैसो दिन आँट्नु भएको अलिक धेरै पैसो दिनु, 20 रुपियाँ पैसो दिन्छन् मान्छेले।
1 रुपियाँ अब एउटा हाल्न त, 1 रुपियाँ हाल्न त।
1 रुपियाँ हाल्नु, यहाँ भगवान्लाई चढाएको के त्यो खुजुरो पैसा यस्ता हालेर चढाउँछ, त्यस्तो दक्षिणा दिएको होइन त यहाँ। उसलाई आशीर्वाद दिन आँट्दाखेरि अलिक धेरै पैसा दिएर आशीर्वाद दिन आँटेको, अरू के थियो?
21 21 21 रुपियाँ दे। ला त ला भ, अब यहाँभन्दा चाहिँ म सक्दिनँ ल।
कि चाहिँदैन चाहिँदैन यस्तो। म तपाईँ पनि जानु कि बार्थडेमा, म बार्थडेमा जान्नु, तपाईँ एक्लै जानु, तपाईँ एक्लै खाएर आउनु। त्यति भए ऊ मात्रै आएको छ, के लिएर आयो भन्ने हुन्छ। म चाहिँ जान्न, लाजको पसारो पार्न म चाहिँ जान्न। तपाईँ एक्लै जानु, तपाईँ एक्लै खाएर आउनु, के के खानुहुन्छ, म चाहिँ जान्न।
राम राम, यी आइमाईको नाटक हो, कस्तो गरिया। थेत, केटाकेटी मान्छेलाई 30 रुपियाँ दिँदा पनि राम राम राम, यसलाई नसकिने रहेछ हौ। भ, यी दुईवटा गिफ्ट ल्याइदिएँ मैले। अब खोइ कहाँ गइस् त? यता आइज। हुन्छ नि अब यी दुईवटा गिफ्टले।
के लिएर आउनुभयो फेरि?
यी यस्ता यस्ता गिफ्टले त हुन्छ नि अब। यहाँ हेर, के हुँदैन केटाकेटीलाई?
हुन्छ, यस्तो पो दिन्छन् त, 10 टका पैसो, 20 टका पैसो त्यस्तो दिन्छन्। यस्तो पनि हातैमा लगाएर दिँदैनन् नि फेरि। अब यसलाई फेरि प्याक गर्नुपर्छ।
अबदेखि चाहिँ
अरू त्यो अघि जुन चाहिँ 20 टका दिन आँट्नु भएको थियो नि, त्यो पैसा लिएर जानु र प्याक गरेर लिएर आउनु। त्यो पैसा बाँच्दैन नि, बाँच्छ भनेर भाब्नु परेछ। यो प्याक गरेर लिएर आउनु यो गिफ्ट, अनि पो राम्रो देखिन्छ त। हातमा लगाएर ह्याप्पी बर्थडे भन्दै दिनु, प्याक गरेर नदेखिने पारेर दिनु।
अब चाहिँ कसैले बार्थडेमा केहीमा पूजामा बोलायो भने डाइरेक्ट भनिदिनु, हामीहरूको त कहाँ उहाँ कता मान्छे मरिरहेछन्, हामी चाहिँ यसपालि आउन सक्दिनौँ भनिदिनु है। म चाहिँ सक्दिनँ नि यसरी गिफ्टहरू किन्न।
लोभी नहुनु नि, बाहुन लोभी भन्छ हो र त, लोभी हुनुहुँदो रहेछ तपाईँ। लोभी हुन्छ नि त्यस्तो।
कति टका पऱ्यो यिनीहरूलाई थाहा छ?
कति टका पर्यो?
राम राम राम, 300 रुपियाँ, 150 150।
300 त परेछ नि त, 300 त परेछ नि त। अनि त
एक दिनको हाजिरा हो 300 रुपियाँ भनेको।
300 रुपियाँ परेछ, ठिकै हो। यतिको चाहिँ दिन सकिन्छ। 300 रुपियाँ मात्रै होइन, अरू 20 रुपियाँ थपेर यो प्याक चाहिँ गरेर लिएर आउनु, अनि जान्छु, नभए चाहिँ म जान्न बाटोमा। यति चाहिँ प्याक गरेर लिएर आउनु।
म यताले म चाहिँ गएको, प्याक पनि गराएर ल्याइदिन्छु। तर अबदेखि चाहिँ बार्थडेमा कसैले बोलायो भने मलाई चाहिँ नभन्नु ल, तँ आफै जा, किनेर ल्याएर आफै जानु। भ, म चाहिँ गएको है प्याक गराउन।
हेलो गाइज, नमस्ते। हामीले त्यो दुईजनाले भएर कमेडी भिडियो बनाएका छौँ। हजुरहरूलाई कस्तो के लाग्छ हामीलाई कमेन्ट गरेर भनिदिनु होला र हाम्रो पेजलाई फलो पनि गरिदिन नभुल्नु होला। सेयर गरिदिनु, धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला। तपाईँ के भन्नुहुन्छ भन्नु?
म चाहिँ के भन्नु अब, यसको च्यानललाई फलो गरिदिनु, भिडियो र भिडियोलाई सेयर गरिदिनु, लाइक कमेन्ट सेयर तपाईँहरूले गरिदिनु होला। तपाईँहरूको धेरै धेरै मायाको आवश्यक छ हामीहरूलाई, धेरै धेरै माया गरिदिनु होला। जय श्री राम।